किने खोर्सानीको मेरो बुढी हो नि त हो।
जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much.
र यो दुईटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ।
र सबैको जे जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाएन क्या एकछिन यहाँ होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु।
चलचित्र दाल भात तरकारीको भिजिट भिजामा बोलको पहिलो गीत युट्युब मार्फत सार्वजनिक भएको छ। हरिवंश आचार्यको शब्द र सम्बोधित बास्कोटाको संगीत रहेको दाल भात तरकारीको भिजिट भिजामा गीत अन्जु पन्त र निशान भट्टराईको आवाजमा सार्वजनिक भएको हो। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतको भिडियोमा निरुता सिंह, हरिवंश आचार्य, पुष्प खड्का, आँचल शर्मा, वर्षा राउत र राजाराम पौडेलको दमदार प्रस्तुति देख्न सकिन्छ। महसञ्चारको प्रस्तुतिमा किरण केसीले निर्माण गरेको चलचित्रको कथा लेखन हरिवंश आचार्यको रहेको छ। सुदन केसीले निर्देशन गरेको चलचित्रमा रमिला आचार्य, नरेन्द्र कंसकर, शिवहरि पौडेल र एमन श्रेष्ठ फिल्मका निर्माता हुन्। वैशाख 13 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने चलचित्रमा दीर्घ गुरुङको छायाङ्कन रहेको छ भने मित्र डी गुरुङको सम्पादन रहेको छ। कमेडी जनारामा निर्माण भएको चलचित्रमा निरुता सिंह, हरिवंश आचार्य, आँचल शर्मा, पुष्प खड्का, मदन कृष्ण श्रेष्ठ, शिशिर वाङदेल, वर्षा राउत, राजाराम पौडेल, वसुन्धरा भूषाल, किरण केसी र प्रियंका कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
मेरो बहिनीको के के बोल्छ सुनेर अनि त्यो के के बोल्न विचार गरेर। जय दाल भात तरकारी। आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्लिङ दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, त्यो सानो रोल खेल मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो, त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका दियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईटा कोट लगाएको छु, किरणकै हो।
पुरो फ्ल्यास हो।
यसबाट के थाहा हुन्छ भने खर्चमा पनि एकदम कन्ट्रोल गर्दैन।
धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ फेरि कस्तो गाह्रो होला, जाडोमा चाहिँ गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश राम्रो हो, जोडका तोड्दै हुन्छ, जोडका तोड्दै हुन्छौँ।
तपाईँ राम्रो।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा यो ट्याङ, उसले यो ट्याङ, त्यसो थियो।
त्यो हेरेर छक्क पऱ्यो, ओ कस्तो राम्रो एक्टिङ गरेको भन्यो भने आँचल यस्तो अनभिनय कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुचित बास्कोटा हो। समुचितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गन्यो भने कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो त्यही पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। ए समुचित उता खोजिरहेको मैले उता देखिरहेको लागेको कि समुचित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुचित। वास्तवमा समुचित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुचित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुचित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुचितै भन्छु, किङ मिदास छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन भयो भने कति 60 किलो हुन्छ, 33 किलो सुन हरायो, अब 60 किलो भयो।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। जो गीतमा समुचितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नु पनि कविले डान्स डाइरेक्सन गरेको छ, कविले डान्स डाइरेक्सन त्यत्तिकै राम्रो छ फेरि, कस्तो सुपर हिट। जुन हेऱ्यो पनि राम्रो, गीत हेरेर फिल्म हेरेर आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगन परेको छ, होइन? यसो खाना राम्रो पाकेको पाकेन भने एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
AB फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
धन्यवाद। म यो नजिक बस्छु, यसले फेरि नटिप्ला। म उसँग हक गर्छु है। गिरी खोर्सानीको मेरो बुढी हो नि त हो। अति आदरणीय पूजनीय ढोगनीय। अब बाँकी सबै कुराहरू मैले गरेँ भने दोहोऱ्याइन्छ। दाल भात तरकारी मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनको दिन सिद्धियो। र अहिले यसमा कथा पटकथा संवाद हरिवंश आचार्य लेख्नुभएको छ र यसमा तिनवटा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष र अर्को दुईवटा गीत पाइन्छ। अर्को दुईवटा गाना हामी यस्तै तपाईँहरूलाई मुग्ध गरेर फेरि प्रदर्शन गर्दैछौँ। वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रो कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट 16-17 जनाको मैले लिस्टै राखेको छु। अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेका छौँ, मिहिनेत गरेका छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दाल भात तरकारी भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामी कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेका छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दाल भात तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ। जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दाल भात तरकारी बनाउनको लागि चाहिने मसला, तरकारी र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दाल भात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। बाउले गरिहालेको छ, ठुलो बा कान्छो बा एकदम नाम चलिरहेको छ यहाँ छन्, आदि गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुनु पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट बाइक ठाउँको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो। तैपनि कता कता विश्वास लागिरहेको थिएन र यो विश्वास मैले महासञ्चारलाई मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको म कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मोहन कृष्ण भनेको थिइनँ। एउटा कथा लिएर हरिवंश आचार्य गाउँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्य महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद। एकैचोटि नेपालका मूर्धन्य व्यक्तिलाई एक्सन र कट भन्न पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै लामो समय लिन्न, मलाई यो सम्पूर्ण के अरे मेरो एज ए टिमलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। सुटिङभरि पानी पारिदिने, घाम लगाइदिने, बादल लगाइदिने कहिले गरिदिनु भएन, भगवान्लाई पनि धन्यवाद, टेक्निकललाई पनि धन्यवाद। कुनै दिन क्यामेरा, ब्याट्री, यो त्यो अग्रम बग्रम केही पनि बिग्रेन, अनि भेकललाई पनि एक दिन पनि पञ्चेट भएन। र सम्पूर्ण युनिटका कलाकार प्राविधिकहरू सबैलाई धन्यवाद, किनकि एक दिन पनि ज्वरो आयो, टाउको दुख्यो, दाँत दुख्यो, म आउन सकिनँ, न्यु खोजाइ यहाँ मलाई जानु पर्यो, त्यहाँ जानु पर्यो, कोही बात पनि भएन। सम्पूर्ण टिमहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म पाँचवटा जय भन्छु। एउटा जय महासञ्चारको, महासञ्चार की जय, दाल भात तरकारी की जय, जय दर्शक, जय सिनेमा, जय पत्रकार। धन्यवाद।
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
त मलाई भन्छ आजले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दीपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गरेर सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्गमा कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाइले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ र खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मिहिनेत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। त्यस्तै दीर्घ गुरुङजीको आँखा सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङजीको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ। र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो।
टेली चलचित्रहरू हामीले अनगिन्ती टेली चलचित्रहरू बनायौँ र त्यो टेली चलचित्र र चलचित्रमा खासै भिन्नता थिएन, छैन पनि। र पहिले पहिले जब हामीले 15 गते टेली चलचित्र बनायौँ, लाल पूर्जा टेली चलचित्र बनायौँ, बलपाले टेली चलचित्र बनायौँ, चिरञ्जीवी बनायौँ, सुर बेसुर बनायौँ र त्यो बेलामा ती टेली चलचित्रहरूलाई चलचित्र जस्तो मान्छेले गन्दैन थिए। चलचित्र हुनको लागि भिन्दै 5वटा गीत चाहिन्थ्यो, फाइट चाहिन्थ्यो, हास्य कलाकार चाहिन्थ्यो, भिलेन चाहिन्थ्यो। तर अब हामीलाई के खुसी लागेको छ भनेदेखि जुन 15 गते लक्ष्मी, चिरञ्जीवी, लाल पूर्जाको चाहिँ त्यो ट्रेन छ नि, त्यो ट्रेन अहिले आएर चलचित्रमा लागु हुन आएको छ। र हामीले बनाएका त्यो बेलामा टेली चलचित्र भनेर बनाएको टेली चलचित्रहरू पनि चलचित्र नै रहेछन् र चलचित्रमा हामीले केही गर्न सकेको रहेछौँ भन्ने त्यसबाट गौरव लाग्दछ। र सबैभन्दा धेरै ठुलो कुरो चाहिँ आजको युगमा चाहिँ म युट्युबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले बनाएका टेली चलचित्रहरू, हामीले रङ्गमञ्चमा सिर्जना गरेका हास्य व्यङ्ग्यहरू, त्यसको रेकर्ड राम्रोसँग राख्न सकिँदैन। सबै टेलिभिजनमा फ्लिकर आइसकेको छ, त्यसमा कोरिएको छ, स्क्रैच भइसकेको छ र युट्युबमा हामीले लोड नगरेको भएदेखि हामीलाई यो अहिलेको जेनेरेसन कसैले पनि सम्झँदैन थियो होला, सबैले बिर्सिसक्थे। र भर्खर मान्छे भेट्दाखेरि भर्खर तपाईँको चाहिँ युट्युबमा एउटा टेली चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो रङ्गमञ्चको प्रस्तुति हेरेर आएको भनेर अहिलेका जेनेरेसनहरूले हामीलाई त्यो बेलामा हामीले गरेको कुराहरू युट्युबमा हेरेर अहिलेसम्म पनि हाम्रो क्रेजलाई मेन्टेन गरिदिएको छ युट्युबले। र त्यसमा अब अहिले आएर चाहिँ जुन पत्रकार, नेपालको पत्रकार जगत हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो विधालाई यो शिखरमा पुर्याउनलाई जति योगदान दिनुभएको छ त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र सायद हामी बाँचिरहने एउटा आधार पनि जबसम्म सेटेलाइट हुन्छ, जबसम्म युट्युब हुन्छ, जबसम्म गुगल हुन्छ, त्यो बेलासम्म हामी बाँचिरहन्छौँ कि जस्तो हामीलाई आशा लागेको छ। अहिले नयाँ 17 गते हेरेर आयौँ भन्ने जमातहरू भेट्न पाएका छौँ र भोलि पर्सि 2-4 वर्षपछि यो दाल भात तरकारी पनि हलबाट रित्तिसकेपछि त्यहाँ हामी लगेर युट्युबमा राखिसकेपछि हामी भएनौँ भने पनि हाम्रो इतिहास एउटा रहिरहन्छ र इतिहास राख्ने काममा यति धेरै ठुलो प्राविधिक साथीहरू हुनुहुन्छ, पर्दा पछाडि अनगिन्ती हातहरू हुन्छन् चलचित्र बनाउनमा, निर्देशक मात्रै होइन, लेखक मात्रै होइन, कलाकार मात्रै होइन, बिहाइन्ड the screen एकदमै ठुलो चाहिँ टेक्निसियनहरूको हात हुन्छ। उहाँहरू सबैलाई मेरो तर्फबाट म उहाँहरूलाई पनि शिर झुकाएर अभिवादन गर्दछु। र गीत त राम्रो भयो जस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया देखेर, र हामीलाई डर लाग्छ चलचित्र पनि यति नै राम्रो होस्, यति नै राम्रो गर्ने कोसिस हामी पक्कै पनि गर्छौँ। हाम्रो निर्देशकले, हाम्रा कलाकारहरूले, प्राविधिकहरूले त्यति नै धेरै मिहिनेत गर्नुभएको छ। पक्कै पनि दाल भात तरकारी चलचित्र पनि राम्रो बनाएर यहाँहरूलाई चढाउन पायो भनेदेखि हाम्रो सपना सार्थक हुन्छ जस्तो लाग्छ। त्यसमा यहाँहरूको योगदान, यहाँहरूको सहयोग नभइकन हामी अधुरो भन्दछौँ। र किरण केसीको तारिफ, शम्भुजित बास्कोटाजीको तारिफ र हामी टिमको तारिफ गर्दाखेरि कुरा रिपिट हुन्छ। त्यस
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
उपस्थित सबैजना नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याएँ आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दाल भात तरकारी टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ यसलाई साथ दिनुको लागि आइदिनु भएको छ। Thank you so much for that. र सबैको जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु, यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ।
र उहाँको मन सफा छ, मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि, thank you so much.
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुन म कन्फिडेन्ट थिएँ त्यो मैले गरेँ। चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु। Thank you.
AB फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।